स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो देशमा सडक मार्ग भएर यात्रा गर्नु निकै चुनौतीपूर्ण मानिन्छ। सडकका डोबहरू खनिएका छन्, तर त्यसको स्तर उन्नति नभएका कारण सडक दुर्घटना बढेको न्युज आइ नै रहन्छ र त्यसमध्येको एक हिमाली जिल्ला मनाङ पुग्न निकै कष्टकर यात्रा गर्न बाध्य छन् नागरिकहरू। लमजुङको सदरमुकाम बेसी सहरदेखि मनाङको सदरमुकाम चामेसम्मको कुल 65 किलोमिटरको ट्र्याक खोलिएको छ र यसमा गाडी चलेको पनि धेरै समय बितिसक्यो, तर अझै यो सडकको स्तर उन्नति हुनै सकेको छैन। निकै सुस्त गतिमा यसको स्तर उन्नति भइरहेको छ, जसको कारण नागरिकहरू भगवान भरोसामा यात्रा गर्न बाध्य छन्। आज पनि हिमाली जिल्ला मनाङ पुग्ने शास्ति कस्तो छ, आजको पावर न्युज यही विषय प्रस्तुत गर्दैछ।
आँगै सिरिङ्ग हुने अग्ला अग्ला पहाड फोरेर हिमाल पारीको जिल्ला मनाङमा मोटर पुर्याइएको छ, जुन हेर्दैमा कहाली लागेर आउँछ। त्यसमाथि पनि ठाउँ ठाउँमा भत्किएको निकै जोखिमपूर्ण बाटो पार गर्दै दैनिक थुप्रै सङ्ख्यामा सवारी साधनहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू सामान बोकेर मनाङसम्म पुग्ने गर्छन्। विश्वविख्यात अन्नपूर्ण पदयात्रामा पर्ने मनाङमा हजारौं पर्यटक यही सडक हुँदै ओहोर दोहोर गरिरहन्छन्। पर्यटनमा चर्चित त्यही बाटोको यात्रा भने भगवान भरोसामा पर्नु परेको छ। मनाङ जाने यात्रुहरू भगवानकै नाम जपेर पुग्ने गर्दछन्। सडकको अवस्था देख्दा निकै डर लाग्दछ। पर्यटकीय सम्भावनाको खानी नै खानी मानिएको स्वर्गसरी मनाङ पुग्ने यो सडक कुनै यमराजको मुखमा पुगे जस्तै भान हुन्छ यात्रुहरूलाई। मनाङको यात्रामा निस्किएकाहरू गन्तव्यसम्म नपुगेसम्म पुगिने हो कि होइन भन्नेमै दोधार भइरहन्छन्। तर भाग्य नै भन्नुपर्छ कि बेसी सहर चामे सडक खण्डमा कुनै अप्रिय घटना भने भएको छैन। जिल्ला सदरमुकाम चामेलाई सडक सञ्जालले जोड्ने सरकारको योजना अनुरूप 2051 सालदेखि सडक डिभिजन कार्यालय दमौलीले सडक निर्माण सुरु गर्न थाले पनि सशस्त्र द्वन्द्व र अन्य कारणले सडकको निर्माण गर्ने जिम्मा तत्कालीन शाही नेपाली सेनाले पाएको थियो। 2057 सालदेखि सडक निर्माण गर्ने जिम्मा पाएको नेपाली सेनाले पनि शान्ति प्रक्रिया सुरु भएपछि मात्र मनाङ जोड्ने बेसी सहर चामे सडक निर्माण कार्यलाई निरन्तरता दिन सक्यो। विभिन्न बाधा व्यवधान खेपेर नेपाली सेनाका 9 जवानहरूले रात दिन गरेर मनाङको सदरमुकाम चामेसम्मको कुल 65 किलोमिटरको ट्र्याक खोल्न सफल भए, जसकारण कडा भिर फोरेर मनाङमा सडकको पहुँच पुग्छ भनेर सोच्दै नसोचेका मनाङका नागरिकहरूले 18 वर्षपछि मोटरमा चढेर आवत जावत गर्न पाएका छन्। यो निकै खुसीको कुरा हो। तर राज्यले सडकको स्तर उन्नतितर्फ ध्यान नदिएको प्रति भने मनाङका नागरिक निकै चिन्तित छन्। सडक डिभिजन कार्यालयको जिम्मामा परेको उक्त सडकमा क्रमगत रूपमा रकम विनियोजन भइरहेको छ। मनाङ सडक सञ्जालमा जोडिएको पनि 5 वर्ष बितिसकेको छ। सेनाले बाँदर लड्ने भिरलाई फोरेर विगत 3 वर्षअघि 65 किलोमिटर बेसी सहर चामे सडकको जिम्मा सडक विभागलाई ह्यान्डओभर गर्यो, तर त्यसपछि सडक स्तरीकरणमा विभागले खासै चासो देखाएन। सडकको स्थिति निकै दयनीय भए पनि यातायात व्यवसायीहरूले मनाङ सदरमुकाम चामेसम्म दैनिक यातायात सेवा सञ्चालन गरिरहेका छन्। तर सडक विभागले अघिल्लो आर्थिक वर्षमा सडक मर्मतका लागि छुट्याइएको रकम फ्रिज गराएर मनाङी जनतामाथि घात गरेको छ। बेसी सहर चामे सडक खण्डका विभिन्न स्थानमा खाल्डाहरू परेका छन्। त्यही खाल्डा माथि माथि यातायातका साधनहरू चलिरहेका छन्, तर मर्मतमा भने चासो नदेखाइएको स्थानीयवासीले गुनासो गरेका छन्।
यो जुन पेसर चामेको मोटर बाटो, यसमा अब हाम्रो भूगोल मन्त्रीदेखि यो पाल्जोङ गुरुङदेखि हामीहरू सबैको यो जिल्लावासीको ठुलो योगदान छ। र अहिले यो मोटर बाटो सिर्फ माना जिल्लावासीको लागि मात्रै यो सुखदायी र लाभदायी छैन। यो बाहिर पर्यटक, आन्तरिक पर्यटकदेखि लिएर यो क्षेत्रलाई चाहिँ एउटा पर्यटक विकास गर्न सकिने सम्भावनाहरू धेरै छन् र यसमा हाम्रो खास गरी हाम्रो मनाङ जिल्लाका मान्य भूमन्त्री श्री टेकबहादुर गुरुङज्यूले जुन एउटा बजेट पार्ने जुन प्रयास गर्नुभएको छ, उहाँलाई हामी जिल्लावासीका तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। साथै यहाँ प्रमुख जिल्ला अधिकारी, यहाँ एसडिओ साहब, डिएसपी साहब जुन एउटा कार्यालय प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा यो जिल्लाका विकासका लागि र यो मोटर बाटोको एउटा आवश्यकतालाई ठुलो महसुस गर्नुभएको छ र यसले यो मनाङ जिल्लावासीको लागि भविष्यमा ठुलो लाभदायी हुने र जिल्लावासीलाई मात्रै नभएको राज्यलाई नै जुन एउटा पर्यटकहरूको विकास भयो भने राज्यले नै आम्दानी हुने हो। त्यसो भएर चाहिँ यसलाई चाहिँ राज्यले पनि विशेष गरेर ध्यान दिनुपर्ने अति आवश्यक छ। किनभने यहाँ मनाङको भौगोलिक बनौटदेखि लिएर यहाँको परम्परा, रहनसहन, यहाँका वेशभूषादेखि लिएर एकदम आकर्षित पार्ने, विदेशीलाई आकर्षित पार्ने ठाउँ पनि छ र यसको पदमार्ग भन्ने हो भने जस्तै थोराङ पास भनेको चाहिँ विश्वमै एउटा पदमार्गभित्र चाहिँ टप 10 भित्र पर्ने ठाउँ पनि हो। त्यसमा चाहिँ यसलाई चाहिँ हामीसँग त्यो तिलेचो लेक छ, जुन एउटा संसारमा हाइएस्टमा रहेको तिलेचो लेक हो, त्यसलाई पनि अलिकति प्रभावकारी एउटा पार्न सक्यो भने यो राज्यलाई नै फाइदा छ। हामीलाई यो 20-30 करोड मनाङको बाटोमा दियो भने राज्यले कन्जुसी गर्नुपर्ने छ, यहाँ अरबौँ खर्च गरेर पनि खरबौँ आउने ठाउँ यो ठाउँ हो भविष्य। त्यस कारणले यो चाहिँ राज्यले एकदमै विचार पुऱ्याउनु पर्ने चाहिँ आवश्यक देख्छु।
जिल्लाको हरेक विकास निर्माण तथा अन्य कामहरूमा चासो राख्दै आएका स्थानीयले मनाङ सडकलाई स्तरीकरण गरी ढुक्कसँग मोटरमा चढेर यात्रा गर्ने वातावरण मिलाउन सरकारलाई आग्रह गरेका छन्। उनीहरूले लो बिडिङ प्रक्रियाले विकास निर्माणका कामहरूमा प्रश्न चिन्ह खडा हुन पुगेको बताए। राज्यले विकास निर्माणका कामहरूमा लो बिडिङले दीर्घकालीन बाधा पुर्याउने उनीहरूको भनाइ छ। यसै आर्थिक वर्षमा काम सक्ने गरी बेसी सहर चामे सडक खण्डको स्तरीकरणको लागि 30 करोड रुपियाँ बजेट विनियोजन भएको छ। अघिल्लो आर्थिक वर्षमा 7 करोड रुपियाँ बजेट विनियोजन भएको थियो यसै सडकको स्तरीकरणका लागि। यस अघिका वर्षहरूमा मनाङ सडकको मर्मत तथा स्तरीकरणका लागि आएको बजेट काम गर्न नसकेको भन्दै फ्रिज गराइएको थियो।
कस्तो छ भने बिलो जानु पनि बाध्य छ। यहाँ अब इबिडी सिस्टमले गर्दाखेरि अब आफूले पर्ने अलिकति धेरै नै बिलो जानुपर्ने हुन्छ। हामी यो काममा चाहिँ 37% बिलो गयो भने अब तपाईँले काम पनि हामीले राम्रो गरेको छौँ। यो माथि चाहिँ बिलो गयो भने हामी आफै पनि घाटा खायो भने हामी काम गरेको छौँ त्यहाँ चाहिँ होइन। अहिले ढलान तपाईँले हेर्नुभन्छ, सम्म हेर्नुहुन्छ त्यहाँ। अहिले यो छारेको अलि धोप कि ढलान चाहिँ मेन बिलो नै जानुपर्ने, कम्पिटिसनको कारणले गर्दा हामी 37 पनि 40% बिलो गइरहेको छ।
2 वर्षभित्र सम्पन्न गर्ने र क्रमिक रूपमा यसलाई सुधार गर्दै लाने। सँगसँगै यो बाटोमा रहेका 6वटा खोल्चीमध्ये खोलामा 3वटा।
सडक विभागले आर्थिक वर्ष 2051-52मा बेसी सहर चामे सडक निर्माण थालेकोमा मुलुकमा विषम परिस्थिति सिर्जना भएपछि 2057-58मा तत्कालीन शाही नेपाली सेनालाई जिम्मा लगाइएको थियो। सेनाले आर्थिक वर्ष 2058-59बाट सडकको निर्माण सुरु गरेको थियो। सडक विभागले प्रारम्भिक सर्वे गर्दा सडक निर्माणका लागि 1 अर्ब 37 करोड रुपैयाँ लाग्ने अनुमान गरे पनि सेनाले त्योभन्दा आधा रकम कम अर्थात् 76 करोड 66 लाख रुपियाँमा सडकको ट्र्याक खोल्ने काम पूरा गरिदिएको थियो। नेपाली सेनाको सामूहिक एकताका कारण निकै दुःख कष्टका बावजुद पनि बेसी सहर चामे सडकको ट्र्याक खोल्न सफल भएको थियो र ट्र्याक खोल्ने क्रममा 3 जना नेपाली सेनाका र 9 जना स्थानीय गरी 12 जनाले ज्यान गुमाएका थिए।
दर्शकवृन्द, यहाँ त दिनहुँ दुर्घटना बढिरहेको छ, तर पनि यस्तो बाटोको अवस्था सुधार गर्न कतैबाट प्रयास भएको छैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी बेसी सहरदेखि मनाङको चामेसम्म पुग्ने सडकको बारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ आखिर यो 65 किलोमिटर सडक कहिले सुधार होला।
लमजुङ सदरमुकाम बेसी सहरदेखि खाङसारसम्मको सडक खण्डमा पर्ने दर्जनौं बढी स्थानमा मनाङ्गी जनताको प्रयासमा काठे पुलको निर्माण गरिएको छ। खोलाहरूमा काठे पुलको निर्माण गर्नुपर्ने मनाङ्गी जनताको बाध्यता हो। यातायातका साधन चल्न थालेको छ, तर खोलाहरूमा मोटरेबल पुलको निर्माण कार्य भने अघि बढेको छैन।
मनाङ सडकको म्यार्दी खोला, तिमाङ छहरा, तिमाङ गाउँको पुछारमा रहेको स्याल्कु खोला, थानचोक नजिकैको स्यार्स्यु खोला, पिसाङ, सब्जे खोला, भ्राका स्थित मुजेङ, थेराङ खोलामा स्थानीयले काठको पुल थापेर यातायातका साधनलाई आवत जावतमा सहयोग गरेका छन्। काठे पुलबाटै अहिले मनाङमा यातायातका साधनहरू गुडिरहेका छन्। सडक निर्माणको जिम्मा लिएको 5 वर्ष बितिसक्दा पनि सडक विभागले अहिलेसम्म कुनै पनि स्थानमा पक्की पुलको निर्माण गर्न सकेको छैन। यसप्रति मनाङ्गी जनताको गुनासो छ। सडकका कारण सबैभन्दा बढी जोखिम रहेको स्थान म्यार्दी खोलामा निर्माण गरेको काठे पुल लच्किएको भए पनि त्यसको मर्मत भएको छैन। मनाङ सडकमा दैनिक 30वटा सवारी साधनहरू आवत जावत गर्ने भए पनि उनीहरू जोखिम मोलेरै यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउन बाध्य छन्।
यो पैसालाई राम्रो तरिकाले सदुपयोग गर्न सक्यो भने वास्तवमा मनाङकै भविष्य राम्रो हुन सक्छ र मनाङको भविष्य यसमा उज्यालो देखिन्छ। र यो जहाँ जहाँ कठिन र अप्ठ्यारो खालका ठाउँहरू छन् ती ठाउँलाई पहिचान गर्ने र त्यो उहाँले केन्द्रमा पहल गरेर प्राप्त गरेको बजेटलाई यो बाटोको ठाउँ ठाउँमा सेफ्टी पिलरहरू राख्ने र धेरै स्टिप र धरात एकदम भिरालो ठाउँ जहाँ गाडी अट्न सक्दैन त्यो ठाउँमा चाहिँ ढलान गरेर भए पनि बाटोलाई सहज गर्दाखेरि यो हाम्रो मनाङ जिल्लाले कल्पना गरेको यो विकासको जुन एउटा पूर्वाधार छ यो राम्रो बन्छ र एकैचोटि बन्न नसकेपछि यसलाई चरणबद्ध रूपमा क्रमशः प्रत्येक वर्ष यस्तै यस्तै किसिमका बजेटहरू ल्याउन सक्यो भने यो बाटो सुधार गर्नमा सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको।
मनाङ्गी जनता र पदमार्गमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरू लक्षित गरी जिल्ला विकास समिति मनाङले हरेक वर्ष नयाँ काठे पुलको निर्माण र मर्मतमा सहयोग पुर्याउँदै आएको मनाङका स्थानीय विकास अधिकारी कृष्ण प्रसाद धितालले जानकारी दिए।
र मनाङ जिल्लामा यो सडक नहुँदाखेरि आवागमनमा अत्यन्तै कठिन थियो र कर्मचारीहरूलाई, यहाँका बासिन्दाहरूलाई लमजुङदेखि हिँडेर चामेसम्म पुग्न, माथि मनाङसम्म पुग्न 3-4 दिन लाग्थ्यो र त्यहाँ चाहिँ विभिन्न किसिमको यो लत्ता कपडादेखि लिएर खाद्यान्न, औषधि आदि इत्यादिको आपूर्तिमा पनि अत्यन्तै कठिनाइ रहेको थियो। र यो सडकको निर्माण भइसकेपछि ती सबै कुराहरू सहज भएको अवस्था छ। तर यसलाई चाहिँ स्तरोन्नति गर्नुपर्छ र खास गरी हामीले बर्सातको समयमा चाहिँ अझ बढी कष्ट भोग्नु परेको अवस्था छ। गत वर्ष यो असार 31 गतेको जुन बाढीबाट यो म्यार्दी खोलाको पुल अवरुद्ध भयो, त्यसै गरी थानचोकको गट्टे खोलामा बाढीले बाटो अवरुद्ध गर्यो, त्यसै गरी स्यार्कु खोलामा यो छहरा भन्ने ठाउँमा चाहिँ बाढीले बाटो अवरुद्ध गर्यो र यो विभिन्न बाटो अवरुद्ध हुँदाखेरि मनाङवासीहरूले अत्यन्तै धेरै दुःख कष्ट सहनु पर्यो र त्यही कारणले गर्दाखेरि हामीले जिल्ला विकास समितिले पनि पहल गरेर अस्थायी रूपमा बाटो चाहिँ खुलायौँ र त्यसमा जिल्ला दैवी प्रकोप उद्धार समितिको पनि महत्त्वपूर्ण यो नीतिगत निर्णय लिनमा उहाँहरूको पनि महत्त्वपूर्ण योगदान छ। र पछि सडक डिभिजनसँग हामीले कुरा गरेर त्यसको भुक्तानी व्यवस्था त उहाँहरूबाट गर्ने व्यवस्था गऱ्यौँ।
हरेक वर्ष जीविसले पुलको मर्मत र निर्माणमा 30 लाख रुपियाँ खर्च गर्दै आएको छ। अघिल्लो आर्थिक वर्षमा जीविसले पिसाङको काठे पुल निर्माणका लागि 14 लाख र थेराङ खोलाको पुल निर्माणका लागि 7 लाख, सब्जे खोलाको पुल निर्माणका लागि 7 लाख र अन्य मर्मतको काम गरेको थियो। काठे पुलको आयु कम भए पनि यसले तत्कालका लागि समस्या समाधान हुने गर्छ। मनाङमा हरेक वर्ष लाखौं रुपियाँ काठे पुलको निर्माण तथा मर्मतमा खर्च हुने भए पनि यसको दिगोपना नहुने जीविसका स्थानीय विकास अधिकारी धितालको भनाइ छ।
बर्सातको समयमा अलिकति हामीले यो सडक डिभिजनसँग भन्ने र उहाँहरूको चाहिँ सम्पर्क व्यक्ति मनाङमा नभएको कारणले गर्दाखेरि यो तत्काल बाटो खुलाउनका लागि चाहिँ हामीलाई अत्यन्तै असजिलो भयो। र अब जिल्ला विकास समितिको चाहिँ अब टिओआरभित्र पनि यो चाहिँ राष्ट्रिय राजमार्ग नपर्ने कारणले गर्दाखेरि अब हामीलाई पनि काम गर्न असजिलो हुने र सडक डिभिजन पनि दमौलीमा भएको कारणले उहाँहरूलाई पनि आउनलाई चाहिँ अब यो बाटो अवरुद्ध भएको कारणले असजिलो हुँदाखेरि एउटा सम्पर्क कार्यालय चाहिँ मनाङ जिल्लामा हुन चाहिँ मैले आवश्यक ठानेको छु र त्यसो भयो भने बर्सातको समयमा पनि हामीले बाटोलाई चाहिँ सहज रूपमा सञ्चालन गर्न, यो एउटा समन्वय गर्न हामीलाई सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
सडक डिभिजन दमौलीका प्रमुखले आवश्यक ठाउँमा सडक ढलान गर्ने, नाली बनाउने र ठाउँ ठाउँमा मोटरेबल पुलको निर्माण गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। मनाङ सडक निकै कठिन रहेको भन्दै उनले सडकमा स्तरीकरणका कामहरू धमाधम गर्न पूर्व मन्त्री तथा यस क्षेत्रका सांसद टेकबहादुर गुरुङले आग्रह गरेका छन्।
किनभने यो जुन अवस्था तपाईँले हेर्नु भएको छ, यो चाहिँ सबभन्दा यो बेसी सहर चामे सडकको सबभन्दा जोखिमपूर्ण भनेको यो एरिया हो। त्यस कारणले चाहिँ यो चोटि चाहिँ हाम्रो यो हाम्रोका जिल्ला कार्य समितिका सबै हाम्रो प्रतिनिधिहरू, हाम्रो चाहिँ चामेका प्रमुख सबै प्रतिनिधिहरू र दमौलीका डिभिजन कार्यालयका डी लगायतका उहाँको इन्जिनियर र ओभरसियर लगायतका अब हाम्रो यो बाटोको निरीक्षणमा यसलाई कसरी चाहिँ यसलाई चाहिँ सहज तरिकाले चाहिँ यसलाई चाहिँ बनाउने भन्ने हिसाबले चाहिँ हाम्रो यो कार्यक्रममा चाहिँ अहिले हाम्रो यो आइरहेको छ। र मेन कुरो यही एरियालाई नै हामीले के फोकस गरेको छौँ भने यो जुन अहिले पानी बगिरहेछ यसले चाहिँ बर्खा महिनामा एकदम दुःख दिइरहेछ। त्यसैले यसलाई चाहिँ सकेसम्म यसलाई भ्याली ब्रिज राखेर यो टोटल्ली चाहिँ यसलाई चाहिँ ढलान गर्ने प्लस यसको सेफ्टी पिलर चाहिँ हामी राख्ने हिसाबले चाहिँ गर्न खोजिरहेछ। मलाई लाग्छ यसमा सबभन्दा पहिला चाहिँ हामीले चाहिँ ढुकु मन्दिर पाल्जन गुरुङको चाहिँ यहाँ वडा then हो। यसमा चाहिँ हुँदा हुँदा अब सबै स्थानीय बासिन्दाको then गरेर आजसम्म बेसी सडक चामे सडक चाहिँ भए पनि अहिलेसम्म चाहिँ प्रायः खोलेको छ र साथसाथै स्तर उन्नतिको लागि पनि अगाडि बढेको छ। चाँडै मलाई लाग्छ यसमा चाहिँ कालोपत्र हुन्छ।
सडक डिभिजन कार्यालय दमौलीले म्यार्दी खोलामा निर्माण गरेको पक्की पुल 15 दिनमै खोलाले बगाएको थियो। ग्याबिन कमजोर भएका कारण पुल बगाएको थियो, तर ग्याबिन वाल कसले लगायो, त्यसको गुणस्तर कस्तो थियो भन्ने बारेमा कुनै निकायले पनि खोजी गरेका छैनन्। यसरी नै राज्यको बजेट बालुवामा पानी भएको छ मनाङमा।
दर्शकवृन्द, नेपालका सडकहरू त रहरले खनिएका डोबहरू जस्तो मात्रै लाग्दछ, जसको कारण सडक दुर्घटनामा दैनिक 6 जना नेपाली नागरिकको मृत्यु भइरहेको छ। त्यसैले सरकारले हिमाली जिल्ला मनाङमा तत्काल बाटोको स्तर उन्नति गरोस्, नभए यो बाटोमा पनि गम्भीर दुर्घटना भएको न्युजहरू आउन सक्छन्। त्यसैले सरकार समयमै सचेत होस्। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।